उमेरभित्र राष्ट्रिय खोप तालिका अनुसार पाउनुपर्ने सबै खोप दिलाई पूर्ण अतिथि, राजनैतिक दलका पदाधिकारीहरू, स्वास्थ्यकर्मीहरू, शिक्षक एवं विद्यार्थीहरू, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका, आमा समूह, महिला सञ्जाल,
टेकेर चाहिँ आज हामी हाम्रो बालबालिकाहरूको रोगदर, मृत्युदर, अपाङ्गता दर हटाउनको निमित्त सरकारले ल्याएको यो नीतिलाई कार्यान्वयन गर्दै आज यो स्थानमा उपस्थित भएका छौँ। हाम्रा भोलिका भविष्यका कर्णधारहरूलाई स्वच्छ स्वस्थ रहनको निमित्त पनि हामी अहोरात्र खटेर यो म्याग्दी जिल्लालाई हिमाली जिल्लाको नाममा घोषणा गरेको छ। यो हिमाली जिल्लाको कुना कन्दरामा, यो रघुगङ्गाको कुना कुना काप्चा काप्चामा पुगेर हाम्रा स्वास्थ्य कर्मीले जसरी यो गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता गर्नको निमित्त खटिनुभयो, यो केन्द्रदेखि कुइने मङ्गलेसम्म पुगेर चाहिँ यो कार्यक्रमलाई पूर्णता पाउनको निमित्त खटिनुभयो। हाम्रा बालबालिकाहरू खोपबाट कुनै बालबालिका।
आभार व्यक्त गर्न चाहन्छु। साथै जुन खोपको विषयमा हाम्रो स्वयंसेविकाज्यूले आफ्नो एउटा कविता मार्फत सुसूचित गर्नुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अग्रज वक्ताबाट धेरै कुराहरू आइसकेका छन्। हामीले घोषणा गर्नु ठुलो कुरा होइन, यसलाई हामीले दिगोपना दिनुपर्छ। त्यसका लागि अग्रज वक्ताज्यूहरूबाट दार्दी संस्था अथवा हरेक सङ्घ संस्थाबाट हामीलाई सहयोग हुँदै आएको छ। हामीले आफ्नो खुट्टामा उभिनका लागि
किन बाङ्गे
हामीबाटै बजेटको व्यवस्था हुनुपर्छ। यस अब 2082-83 का जुन नीति कार्यक्रममा हामीलाई आवश्यक बजेट व्यवस्था गर्ने प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। किनकि दार्ती संस्थाबाट अथवा अहिले हामीलाई सहयोग भइरहेका संस्थाबाट हामीलाई आएको खण्डमा यो बजेट फेरि हामीले स्वास्थ्यकै काममा लगाउन सकिने भएको हुनाले हामीलाई आवश्यक बजेट हाम्रा स्वास्थ्य संयोजकज्यू अर्थात् हाम्रा महिला स्वयंसेविका लगायत तल ग्रास लेभलबाटै हामीलाई सल्लाह सुझाव आउनेछ। त्यसैलाई टेकेर हामीले बजेट व्यवस्थापन गर्ने कुरा यहाँ राख्न चाहन्छु।